Good morning guys, welcome back to my channel once again. अन्तखेरि आज चाहिँ कति घडीमा बज्यो 7:30। म चाहिँ अघि उठेर अन्तखेरि यहाँ माथि माथिल्लो तलामा आइरहेको छु। माथिल्लो तला भन्दा चाहिँ यहाँ हाम्रो रुम चाहिँ तल हुने हो। अन्तखेरि आजको भ्लग चाहिँ हेर्दै जानुहोस्। अन्तखेरि चाहिँ thank you very much guys, मेरो भिडियो अब हेरिदिनु भएकोमा, सब्सक्राइब गरिदिनु भएकोमा। अन्तखेरि त्यसरी नै सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्। अन्तखेरि अब भोक लाग्यो चाहिँ खाजा खाऊँ भनेको। यहाँनिर चाहिँ दुईजनाले के गर्दैछ हेर्नुहोस्। यहाँ यता चाहिँ मेरो बुढी हातले देखायो, सरी। अन्तखेरि यता चाहिँ हाम्रो बहिनी छोडेन। के बनाउँदैछ यिनीहरूले चाहिँ आज चाहिँ?
आज चाहिँ आलुदम बनाउँदैछ।
दिन चाहिँ आज फेरि यहाँनिर यस्तै छ, हरेस लाग्दो। मलाई चाहिँ साह्रै मन पर्दैन यस्तो दिन चाहिँ। त्यो मैले चाहिँ यो माइक किनेको थिएँ नि त होइन हिजो, अन्तखेरि साउन्डहरू राम्रो हुन्छ होला भनेर अब अलिक ठुलो मान्छेहरूको छेउतिर बोल्नु पर्दाखेरि सानो बोल्दा पनि अलिक ठुलो सुन्छ जस्तो लागेको थियो होइन। अन्तखेरि चाहिँ यो साउन्ड चाहिँ माइक चाहिँ मैले अन गरेँ, भरे चाहिँ यसो चेक गरौँ भनेको त भिडियोमा एउटा साउन्ड पनि आएन रहेछ। यो माइक वाक्कै लागिसक्यो यो माइकले मलाई। हिजोदेखि गर्नु खोजेको, घरि हुन्छ घरि हुँदैन, घरि भिडियोमा साउन्डै हुँदैन, घरि यत्रोबाट घरि छुस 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 छुसहरू मात्रै बजिरहेको हुन्छ होइन। हुन्छ तल भेटौँ गाइस, यहाँनिर पानी पऱ्यो, अब चस्माभरि आयो। अन्तखेरि हामी त यहाँ तल आइसकिसक्यो गाइस। अब के गरौँ इन्ट्रेस्टिङ भन्दाखेरि चाहिँ अब ऊ मनसुनमा त्यस्तै छ भन्दैछ हो। के गर्नु हुन्छ इन्ट्रेस्टिङ त हामी त्यहाँ हो?
इन्ट्रेस्टिङ। अब हाम्रो यहाँ चाहिँ हाट लाग्छ, त्यहाँ हाट हेर्नु जानु।
म त्यहाँ अब तल जाँदैछु मेरो रुममा। यहाँनिर चाहिँ मेरो फुच्चाफुच्ची भाइ र बहिनी हेलो भन्दै। तेरो नाम के हो भन्दैन?
मेरो नाम
के छोगेल त चाहिँ?
थाम।
छोगेल the blank हो त चाहिँ। अन्त तेरो नाम चाहिँ के हो भन्दै?
त्यही
हुन्छ है तेरो चाहिँ। ल अल the best, राम्रो गर्नु ल।
हुन्छ, thank you.
ल यहाँनिर चाहिँ अब बाटोमै भएर होला गाइस, यसरी गाडीहरू चलिबस्छ कुदिबस्छ, वाक्य लाग्दो। अब वाक्य लाग्दो पनि के भन्नु है, बाटोमा गाडी नकुदेर चाहिँ के कुद्छ, मान्छेहरू कुदिरहनु भएन। अन्तखेरि हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ, यहाँबाट ऊ यो बाटो हाटमा गएको। जान्छस् बेटा हामीसित हाटमा? हाटमा जान्छस्? निस्केँ, बाटोमा जाँदैछु। हाम्रो मौसी पनि हामीसित आउँदैछ। बाई बाई, मिठाई ल्याइदिन्छु ल तिमीलाई। बाई बाई पो गर्नु अरे उसलाई पो त्यहाँ जाँदाखेरि। बैगुन पोटल, सानो बैगुन, के अरे बिट अरे बिट। त्यहाँ भइहाल्यो चाहिँ यहाँनिर हाटमा सधैँ शनिबार शनिबार मात्रै आउनुहुन्छ। तपाईँहरू दुईजना मात्रै आज भैया?
आउँछ होला अहिले।
अच्छा, यहाँ चाहिँ भैयाकोमा हामीले आँप किन्दैछु। त्यो आँप चाहिँ कसरी केजी अरे?
यता हेर त विकास।
आँप 80 रुपियाँ।
80 रुपियाँ। कहाँबाट ल्याउनु भएको यहाँ आँप चाहिँ?
तपाईँको सिलगढीबाट।
सिलगढीबाट ल्याउनु भएको। यहाँनिर दाले चाहिँ सधैँ स्याटरडे स्याटरडे हाटमा चाहिँ यहाँ दोकान खोल्नुहुन्छ है। अन्त दाले चाहिँ मलाई यहाँ आँप चाख्नु पनि दिँदैछ, एउटा ज्यादा हालिदिन्छु भन्दैछ। धन्यवाद दा। फेरि चाहिँ गाइस हामी चाहिँ अब घर फर्किँदैछु होइन। यहाँ के किने भन्दाखेरि चाहिँ ऊ प्याज के के किनिस्, टमाटर। अलिकति हिँड्नु पनि गाडी आउँदैछ। तैँले के किनिस् यहाँनिर देखा भ्लगमा। यो चाहिँ डरलाग्दो किनेछ हो। यहाँनिर चाहिँ आमा आउनुहुँदैछ हौ हाम्रो। के किनेर सब्जीहरू आमाले किन्नुभयो। के किन्नुभयो तपाईँले चाहिँ? पोटल र करेला। मलाई चाहिँ मन पर्दैन होइन गाइस, तर त्योहरूलाई चाहिँ अब सब्जी नै कसले बनाएको जस्तो लाग्छ है। संसारको सबसे ठुलो गल्ती नै त्यो दुइटालाई सब्जी बनाएको जस्तो लाग्छ म चाहिँ। के
करेला अन्त भेन्डी पनि।
हल्का यहाँनिर चाहिँ गेट खोल्नुपर्ने हुन्छ, हाम्रो चाहिँ सानोबाट यहाँनिर गेट छ होइन। अन्तखेरि मैले चाहिँ यहाँनिर भ्लग किन नगरेको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ केटीहरू पनि बसिरहेको थियो, अन्त अप्ठ्यारो लाग्यो। आमाले चाहिँ पछिबाट त्यस्तो नभन्न भन्दैछ। हुन त अब तिनीहरू हाम्रो छिमेकीहरू हो, भाउजूहरू हो, तर पनि अब होइन गाइस, भर्खर भर्खर क्यामेरा खोलेर बोल्नु थालेको अप्ठ्यारो लाग्छ। अन्तखेरि त्यहाँ भैयाहरूलाई पनि मैले चाहिँ लजाउँदै लजाउँदै सोधेको अब फर्स्टमा, अब बिस्तारै बानी हुन्छ। यो त सौदापात गरेर आइपुगिसकिसकेँ यहाँनिर माथि। अन्तखेरि चाहिँ अब यो सौदालाई चाहिँ यहाँनिर राख्नुपर्छ। यहाँनिर टक्कै राखिदिएपछि चाहिँ आँप ल्याएको छ अघि त्यो भैयाले देख्नुभयो होला, चाख्नु भनेर दिँदै थियो त्यो भैयाले चाहिँ। त्यहाँबाट खै भन्दाखेरि चाहिँ एउटा थपिदिएको छु भन्यो। ज्यादा हालिदियो आमा 1 केजी, एउटा चाहिँ ज्यादा हालिदियो। अन्तखेरि चाहिँ अब त्यहाँनिर हाटसम्म गएँ। आज अलिकति कन्फिडेन्स लेभल अलिकति बढेको जस्तो लाग्यो। लागि निस्केको है। यहाँ बहिनी पनि छ, कताबाट हेरौँ हेरौँ भयो यहाँलाई देखेँ नि मैले तँलाई। यहाँनिर चाहिँ पानी जमिरहेको छ है बिस्तारै हो है तिमीहरू लुड लाउने लुड लाउ। गाइस, अब यहाँ फाइनली माथि घर आइपुगिसकेँ, देख्न सक्नुहुन्छ के गर्दैछ, को को छ, कता कता छ, किन छ। यहाँनिर चाहिँ हाम्रो मान्छेमा भेटेर है हामीले।
निकै दिन भयो।
अन्तखेरि यहाँनिर एउटा फन्नी इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो मामलाई चाहिँ मैले यहाँनिर नमस्ते भनिदिनुहोस् भनेको थिएँ। मामले चाहिँ यहाँनिर कसलाई कसलाई भन्दैछ। तेरो नाम के हो भाइ? भन्नु छिटो। मुलुको जोजो। हात पनि हल्लाइदैन।
हात हल्लाइदिए।
छिटो हात हल्लाइदिए। हेलो गाइस भन्दै।
खानु पनि मन छैन, मैले
ल, अब मोटो पनि आयो है। छिटो हेलो भन्दै।
हेलो भनिदेऊ।
फ्यापुलो। ल खै तिम्रो चाहिँ?
भन्दैछ। भनिदेऊ त।
हामी को को जान्छ घुम्नु? यहाँनिर को जान्छ?
हेलो।
हेलो भन। फ्यापुलो भन। हातले जोडेर।
तासी दिले।
म त थक गएँ।
नन्हे नन्हे पेरले हिँड्दैछौ? हँ? गाईहरू हुन्छ? छी, हम्बाको गु हो? ए हो? मुलु कहाँ गएको तिमी?
भनेको डेस्टिनेसनमा चाहिँ आइपुगिसकिसकेँ होइन। अन्त म त एक्साइटेड अब पहिलादेखि नै अघि भनेको जस्तै अब यहाँनिर आउँदाखेरि जहिले पनि एक्साइटेड होइन। अन्तखेरि मजा लाग्छ मलाई चाहिँ यहाँनिर देख्नु सक्नुहुन्छ यहाँनिर होइन, यस्तो छ डाँडा काँडाहरू। अस्ति पनि अब कतिजना हेर्नु हुने मान्छेहरूले भन्नुभयो त्यो भिडियो अलिकति सेकी भएको कारणले अब बिस्तारै देखाउनु सिनहरू भन्नुहुँदै थियो होइन। अन्तखेरि तपाईँहरूलाई म देखाउँछु। अन्तखेरि यहाँ एउटा सबसे इन्ट्रेस्टिङ कुरा चाहिँ पर्खिनुहोस् ल, तपाईँहरूलाई देखाउँछु। यहाँनिर हो यो पिलर, यो पिलर देख्नुहुँदैछ नि तपाईँहरूलाई, पर्खिनुहोस् म छेउमा गएर चाहिँ देखाउँदैछु ल। पिलर देख्नुहुँदैछ, यो चाहिँ नेपाल हो होइन। अन्तखेरि यसको उतापट्टि हेर्नुहोस् ल, यसको उतापट्टि चाहिँ यो चाहिँ इन्डिया हो। हो। अन्तखेरि यो यही यहाँनिरै अब यो बाटो छ नि, यो जुन चाहिँ सानो बाटो देख्नुहुँदैछ नि, यो बाटोले चाहिँ अब इन्डिया र नेपाललाई छुट्याउँछ। अब यहाँनिर चाहिँ डाँडाहरू मलाई चाहिँ अब गाइस कस्तो भन्दाखेरि चाहिँ अब मलाई त्यो झाइँ झुइँ हल्ला खल्लाहरू भन्दाखेरि चाहिँ मलाई चाहिँ अब यस्तै जग्गाहरू चाहिँ मनपर्छ। अन्तखेरि चाहिँ यहाँनिर अब मलाई चाहिँ पिसफुल लाग्छ। पहिलादेखि नै अब मलाई चाहिँ अब एक्लै टाइम स्पेन्डहरू गर्नु मन लागेको छ भने चाहिँ अब म यहाँनिर आउँथेँ। अब धुम्म लागेर चाहिँ बिस्तारै भयो। अब जहिले पनि म चाहिँ जाँदाखेरि चाहिँ धुम्महरू मात्रै लाग्दो रहेछ। यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँनिर वरिपरि डाँडाहरू। गाइस, आजको लागि चाहिँ यति नै थियो हो। अन्तखेरि खै अब जहिले पनि बाहिर निस्किँदा एकैछिन घाम लागेको जस्तो त हुन्छ। अन्तखेरि घाम लागेको जस्तो भएर चाहिँ आएको, फेरि दिन त यस्तो भइहाल्यो, सेतै सेतो। अन्तखेरि अब त्यो अघि मैले भनेको डाँडा चाहिँ तपाईँहरूलाई अब म यहाँनिर फोटो हालिदिन्छु भिडियोको बिचमा, त्यति बेला हेर्नुहोस् डाँडा चाहिँ अब घाम लाग्दाखेरि कस्तो हुन्छ। कुनै दिन फेरि आउँदै गर्छु, यो हाम्रो घरदेखि त उहीँ त हो। अन्तखेरि यो डाँडामा आएर त्यति बेला तपाईँहरूलाई देखाउँछु फेरि। अब चाहिँ हामी चाहिँ घर गएको, आजको लागि यति नै।
अब हामी यहाँनिर बसिन्जेल चाहिँ हामीले यहाँकै भ्लग गरिरहन्छ हो। त्यहाँदेखिको चाहिँ अब तपाईँहरूलाई यस्तै अब यस्तो कन्टेन्टहरू मन पर्ने भने चाहिँ like, share and subscribe,
comment, subscribe, bell icon पनि दबाइदिनुहोस्।
यस्तो गरेर सब्सक्राइब भनिदियो। सब्सक्राइब हौ। तपाईँहरूलाई यो च्यानल भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गाइस, अन्त कमेन्ट पनि गरिदिनुहोस्। अन्तखेरि thank you very much अब सब्सक्राइब गरिदिनु भएकोहरूलाई, अन्तखेरि भिडियो हेरिदिनु भएकोमा। अन्तखेरि अब फेरि छिटै भेटौँ। हुन्छ सबैजनालाई, सबैजना बाई भनिदेऊ।